यो बिरुवा चाहिँ हामीले हाँगो भाँचेर रोपेको बिरुवा है। यस्ता बिरुवाहरू चाहिँ हामीले चाँडै फल्ने र चाँडै हराउने खालका बिरुवाहरूमा पर्छन्। भन्नुको अर्थ बिरुवा चाहिँ अलिकति लामो समय टिक्ने, 8-10 वर्ष टिक्न सक्छ। यो चाहिँ 5-6 वर्षमा पनि मर्ने सम्भावना हुनसक्छ, कतिपय नमर्न पनि सक्छ। तपाईँले कस्तो खालको बिरुवाको चाहिँ यसरी रोप्नु भएको छ त भन्ने, अलिकति पुरानो खालको बुढो खालको बिरुवा रोप्नु भएको छ भनेदेखि, हाँगो भाँच्नु रोप्नु भएको छ भने यो चाहिँ अलिकति लामो समय नरहन सक्छ है। किनभनेदेखि त्यसमा चाहिँ अलिकति आयु पनि कम हुनसक्छ नि त। जुन कुराको पनि आयु सीमित हुनसक्छ, सीमित तरिकाले हुनसक्छ। अब यो रह्यो, यसमा चाहिँ हामीले हाँगो भाँचेर हामीले रोपेको बिरुवा हो है। यसलाई चाहिँ हामीले हाँगो जब भाँच्यौँ नि, जब हाँगो भाँचिसकेपछि यसलाई रोपिसकेपछि कलिलो खालको हाँगो है, यो कुनै पनि छिप्पिएको हाँगो होइन, यो कलिलो देख्न सक्नुहुन्छ। यस्तो मजाले सरिसकेको साथीहरू, यसको नयाँ जराहरू यहाँ देख्न सक्नुहुन्छ, नयाँ जराहरू चुडिसकेको छ। यसरी प्रशस्त मात्रामा नयाँ हाँगाहरूमा नयाँ जराहरू त्यसरी रहेको छ। हामी यसलाई अझ पानी हालेर मजाले रोपिदिने तयारी गर्दैछौँ साथीहरू है। यसलाई हामी अझै मजाले जमिनको सतह तल पुग्ने गरी हामी रोपिदिने प्रयासमा गरिरहेका छौँ। यसरी मसिना जराहरू यहाँ देख्नु, जराहरू यस्तो खालको जरा, यहाँ एउटा भाँचिएको यहाँ जरा छ एउटा, यो जरा एउटा, यसरी जरा धेरै जराहरू छन्। साइड साइडबाट यसरी जराहरू उम्रिन्छ, त्यसपछि यो चाहिँ फल्न सुरु गर्छ। अब हामीले अर्को ठाउँमा सार्नका लागि पानी प्रशस्त परिसकेपछि र उपयुक्त ठाउँ भइसकेपछि मात्रै हामीले यसलाई सार्ने जमर्को पनि गर्न सक्छौँ। यसलाई चाहिँ अहिले हामी यसै गरी नै यहीँ गाडिदिन्छौँ र पानी हालिसकेपछि जराहरूबाट फेरि पनि पलाइहाल्छ, यो आपत्तिको कुरा होइन। त्यसैले गर्दा हामीले यदि हाँगाको बिरुवाको पनि उत्पादन गर्न सक्छौँ है। हाँगाहरूलाई पनि हामीले मजाले उत्पादन लिन सक्छौँ। हाँगाको पनि नयाँ तपाईँले बोट बनाउन सक्नुहुन्छ, तर त्यो चाहिँ अलिकति सीमित समय कस्तो खालको हाँगाको बनाउने भन्ने हुनसक्छ। त्यसको लागि हामीले यस्तो खालको बिरुवा उत्पादन गर्नको लागि चाहिँ हामीले हाँगाको लागि चाहिँ सबभन्दा पहिला हामीले रुखतर्फै जानुपर्छ। रुखतर्फ जाँदाखेरि कलिलो खालको हाँगो चाहियो। सबभन्दा पहिला हामीले कस्तो खालको हाँगो चाहियो भन्ने कुराहरू यस्तो खालको, यहाँनिर तपाईँले यस्तो खालको उत्पादित हुन सक्ने खालको यो कलिलो खालको बिरुवा छ नि, यो हाँगाको चाहिँ हामीले यो हाँगो ठ्याक्कै हामी काटेर अलिकति त्यसको कुनै पनि दाग नलाग्ने तरिकाले हामीले काट्न सक्छौँ। यदि ठुलाको फुल नखेलेको हाल्न काट्नु चाहिँ हजुरले यस्तो ठुलो भइसकेको, यस्तो फुल खेलिसकेको चाहिँ हामीले काट्यौँ भने सम्भवतः यो बिरुवाहरू चाहिँ नसर्न पनि सक्छ। किनभनेदेखि यसमा चाहिँ नयाँ हाँगाहरू लागि फुलहरू माथि प्रशस्त फुलिसकेपछि यो चाहिँ अलिकति छिपिसकेपछि नसर्न सक्छ। जब कलिलै अवस्थामा चाहिँ सर्न सक्छ। यस्ता हाँगाहरू हामीले यस्ता हाँगाहरू हामीले प्रशस्त मात्रामा हाँगाहरू चाहिँ यसरी चाहिँ मजाले सार्न चाहिँ सक्छौँ है। अब जबसम्म हामीले यस्ता हाँगाहरू सारेर पनि बिरुवाहरू उत्पादन गर्न सक्छौँ र धेरैभन्दा धेरै हामीले बिरुवाहरू बनाउन सक्छौँ। र त्यसका लागि हामीले अलिकति थेरथोर चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ है। सुरुमा बिरुवा पनि उत्पादनका लागि तपाईँले सुरुमा अलिकति मिहिनेत गर्न पर्यो र हामीले बिरुवा उत्पादनका लागि यही हाँगाबाट हामीले उत्पादन गरेर चाहिँ हामीले लिन सक्छौँ। र यस्ता हामीले खाली ठाउँ अलिकति घाम लाग्ने, रुख बिरुवा भएको भन्दा पनि अलिकति खाली ठाउँ पनि रोप्न सक्छौँ। तर यो चाहिँ रुख बिरुवा भएको ठाउँमा यदि मजाले फस्टाएको छ र यसरी सबै बिरुवाहरू नफस्न सक्छ, अलिकति खाली बाँझो भएको एरियामा चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। त्यो ढङ्गले लगाउनुहोस्, 100% तपाईँले बिरुवाहरूबाट चाहिँ उत्पादन लिन सक्नुहुन्छ साथीहरू है भन्न चाहन्छौँ। र सबै साथीहरूले यही ढङ्गबाट बिरुवाहरू उत्पादन गर्नुहोस्, धेरैभन्दा धेरै बनाउनुहोस्, अवश्य पनि तपाईँलाई घाटा हुँदैन, फाइदै हुन्छ साथीहरू। ल भन्दै हामी यो भिडियोबाट सम्पूर्ण साथीहरूमा बिदा हुन चाहन्छौँ। हस्त सम्पूर्णलाई आगामी दिनमा नेक्स्ट भिडियो लिएर आउने बाचाका सहित हामी सम्पूर्ण साथीहरू चाहिँ बिदा हुन चाहन्छौँ।
ल, ओके, thank you.